लसो नमस्ते टस्तिलेक सम्पूर्ण दुसुम लामा सामाजिक सञ्जाल हेरिरहनु भएको मित्रजनहरूमा शुभ मङ्गलम। अनि योभन्दा अगाडिको विषयहरू चाहिँ मेरो मालाको परिचय दिइरहेको थियो, अनि मालाको परिभाषा, अनि माला के कति प्रकारको हुन्छ भन्ने दिएको थियो। अनि अहिले चाहिँ मालामा गन्ती कति हुनुपर्छ, मालाको सङ्ख्या कति हुनुपर्छ भन्ने यसको जानकारी दिने गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। अनि हुनु त ठेवाको ढङ्छे, ठेवै ढङ्छे भनेर भनेको छ। मैले कुन सूत्रमा भनेको छु भनेर पनि सबै यो अगाडिको भिडियोहरूमा म भनेको छु, त्यस भिडियोहरू हेरेर पनि जान्न सक्नुहुन्छ। अनि खासमा प्रायः जस्तो मालामा 108वटा गन्ती हुन्छ, एकदम उपयुक्त माला पनि भनिन्छ। अनि कुनैमा 111 हुन्छ, अब कुनैमा अब धेरै प्रकारको थरीथरीको हुन्छ। अब मैले चाहिँ बुद्ध स्वयंको ग्रन्थ र मैले मेन भनिरहेको चाहिँ अहिले दोसेर्मिक नामकरणको ग्रन्थहरूबाट चाहिँ अनि ग्युई ग्याल्पो ग्युतापानी योहरू विशेष केन्द्रित गरेर चाहिँ भनिरहेको छु। खासमा 108वटा चाहिन्छ, अनि त्यसको आधा 54वटा हुन्छ, त्यसबाट पछाडि चाहिँ 25वटा, त्यसबाट पछाडि 11वटा। त्यो सूत्रमा नै के भनेको छ भन्दाखेरि चिला ग्यादाङ गे छेला ngapchu ngasi, अब खासमा 108, त्यसको आधा 54वटा, दिने नेर्चिक चुचिक भनेर भनेको छ, 21वटा 11वटा भनेर भनेको छ। अनि यो चाहिँ फेरि शान्ति, वृद्धि वा सिद्ध अर्थात् अभिषेक, क्रोधित, उग्रता भनेर चारवटा देवी देवताहरू हुन्छ। योहरूको मन्त्र अनुसार त्यसमा क्रमिक यो सङ्ख्याहरू अलग अलग हुन्छ। जस्तै कि मैले हेरेको त्यो ग्रन्थ अनुसारै हेर्ने हो भने त्यसमा चाहिँ शिव अर्थात् शान्तिको चाहिँ मन्त्र 11वटा मात्रै गर्ने भनेको छ। 11 11 गरेर चाहिँ तपाईँले 100, हजार, लाख, करोड गन्न सकिन्छ। जस्तै त्यही सूत्रभित्र के उल्लेख गरेको छ भन्दाखेरि शिवे ङा गाङ डेनक्याङ चुचिक याङ याङ क्योरजे भनेको छ। त्यसबाट चाहिँ जस्तै 11 11 गरेर चाहिँ 100वटा, हजारवटा, लाख, करोड जति पनि गर्न सकिन्छ भनेर भनेको छ। कतिपयले फेरि यो अनौठो लाग्न सकिन्छ होला, तपाईँहरूले अहिलेसम्मै सुन्नुभएको छैन होला सायद। प्रायः जस्तोले चाहिँ शिव अर्थात् शान्तिको माला चाहिँ 100वटा मात्र हुन्छ भन्ने त्यो नामहरू गरेको रहेछ। हुन त मैले अगाडिको भिडियोमा नै भनेको छु, राङ स्युङ तर्दुजे भनेर चाहिँ त्यो कुनै तान्त्रिक किताबहरूमा चाहिँ छ। त्यो चाहिँ अब बौद्ध विद्वान गुरुहरूले लेखेको रहेछ। मैले चाहिँ बुद्ध स्वयंको तन्त्रभित्र के छ त्यो अनुसारले भनेको हो। अनि शान्ति देवी देवताको मन्त्र जप गर्ने माला 11वटा, 11वटा भन्नाले 11 सङ्ख्या गर्ने भनेको हो, 11वटा माला मात्रै बनाएर लाउनु भनेको चाहिँ होइन। अनि घेपा अर्थात् वृद्धिको चाहिँ 108वटा चाहिन्छ। अनि अहिले 3 नम्बरमा चाहिँ वसिद्ध अर्थात् अभिषेक वाङको माला चाहिँ कतिवटा हुनुपर्छ भन्दाखेरि 54वटा देई छे भनेर भनेको छ नि, 108को आधा 54वटा चाहिन्छ भनेको छ। अनि ढक्पो अर्थात् क्रोधित देवी देवताहरूको मन्त्र जप गर्नुको लागि चाहिँ 21वटा चाहिन्छ भनेर चाहिँ भनेको छ त्यही सूत्रमा। फेरि एकचोटि दोहोऱ्याउनु पर्दाखेरि शान्ति देवी देवताको मन्त्र जप गर्ने माला 11वटा, अनि वृद्धि अर्थात् घेपाको जप गर्नुको माला 108वटा, वसिद्ध अर्थात् अभिषेकको माला चाहिँ 54वटा, अनि ढक्पो अर्थात् क्रोधितको माला चाहिँ 21वटा भनेर चाहिँ त्यो सूत्रमा चाहिँ भनेको छ। कुनग्याङ रङरङ सुङलुक तर सबै आफ्नो आफ्नो ग्रन्थ अनुसार भनेको हो। अब जुन मैले भनेको बाहेक अर्को चाहिँ के कस्तो भन्ने तरिकाहरू छ भन्दाखेरि चाहिँ मैले भिडियोहरू पनि देखेको छु, अब कुनै कुनै ग्रन्थहरूमा रहेछ। त्यो चाहिँ के छ भन्दाखेरि शिव अर्थात् शान्तिको चाहिँ 100वटा चाहिन्छ अरे, अनि वृद्धिको चाहिँ 108वटा चाहिन्छ अरे, वसिद्ध अर्थात् अभिषेकको चाहिँ 25वटा चाहिन्छ अरे, अनि ढक्पो अर्थात् क्रोधितको चाहिँ 60वटा चाहिन्छ भन्ने यस्तोहरू छ। अनि ले रब्जम्बा अर्थात् रब्जम्बा भनेको चाहिँ खास शास्त्री भन्छ नेपाली भाषामा भन्ने हो भने चाहिँ त्यो शास्त्रीको लागि चाहिँ मालाहरू 50वटा चाहिन्छ भन्ने त्यस्तोहरू पनि रहेछ। तर यो चाहिँ कतिको होला नहोला चाहिँ अब तपाईँहरू आफै उस गर्नुहोला। मेरो परीक्षण अनुसार हेर्ने हो भने चाहिँ अघि मैले जुन अगाडि भनेको नै 11, 108, 54, 21 योहरू हो। अब यसमा चाहिँ एकदम उत्तमै माला चाहिँ कुन हुन्छ अरे भन्दाखेरि 50 र 111 भन्ने चाहिँ अरू प्रायः जस्तोले भन्दो रहेछ। यो मालाहरूमा 111 हुने चाहिँ खास के हो भन्दाखेरि चाहिँ तिनवटा चाहिँ यो जुन बिचमा राख्ने यो गहनाहरू भन्छ, घेन्छ्या भन्छ, त्यो गहनाहरू चाहिँ तिनवटा यो अलग अलग गहना, जस्तै कि मेरो यो भित्र हेर्ने हो भने चाहिँ यस्तो तिनवटा, यो चाहिँ खास माला अर्थात् यो ठेवाको चाहिँ गहनाहरू हो। कतिपयले सुन हिरा यस्तो झुन्डाएको हुन्छ, अब हामी जस्तोसँग त कहाँ आउनु होइन, त्यसैले यस्तोहरू राख्नुपर्छ। यो चाहिँ अब सोनम गिछोक झोक्बे धुन्दु भन्छ, त्यो चाहिँ किन भन्दा पुण्य सम्भार गर्नको लागि हो भनेर चाहिँ भनिन्छ। हो, अब मालाको चाहिँ शान्ति, वृद्धि, वसिद्ध, क्रोधित, यो यसको मालाहरू चाहिँ के कस्तो, कति कति सङ्ख्या हुनुपर्ने रहेछ, यसको गन्ती कतिवटा पुग्नुपर्ने रहेछ भन्ने त्यसको जानकारी दिएको छु। अनि योभन्दा अगाडिको भिडियोहरू अवलोकन हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोला। अब योभन्दा पछि चाहिँ माला के कसरी बनाउँछ भन्ने यसको बारेमा जानकारी दिनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।